Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत यहाँहरूलाई सकारात्मक सन्देश दिने भिडियोहरू बनाउँदै आइरहेको छु। आज म धेरै सोच्ने बानी कसरी कम गर्ने अथवा धेरै सोच्ने बानी कसरी हटाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियो धेरै नै उपयोगी र महत्त्वपूर्ण हुनेछ। सुरुदेखि अन्त्यसम्म हेर्नको लागि म अनुरोध गर्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। म अब विषयवस्तुतर्फ अगाडि बढ्छु। धेरै सोच्ने बानी भनेको एउटै विषयलाई बारम्बार सोच्नु हो, जसले समस्या समाधान गर्नुभन्दा उल्टै तनाव र चिन्तालाई बढाउँछ। जब मस्तिष्क सधैँ विगतको गल्ती र भविष्यमा चिन्तामा अल्झिन्छ, यसले मानसिक शान्ति, आत्मविश्वास र निर्णय क्षमतामा असर पार्दछ। धेरै सोच्ने बानी ओभरथिङ्किङ हुँदा सानो विषयलाई पनि अनावश्यक रूपमा जटिल बनाइन्छ। यसले मानसिक तनाव, आत्मसन्देह र निर्णय गर्न कठिनाई उत्पन्न गराउँदछ। धेरै सोच्ने बानीले हाम्रो मानसिक, शारीरिक र सामाजिक जीवनमा नकारात्मक प्रभाव पार्दछ। जब कुनै कुरा बारम्बार सोचिन्छ, त्यसले चिन्ता, डर र आत्मसन्देहलाई बढाउँछ। समयमै नियन्त्रण नगरेमा यो गम्भीर समस्या पनि बन्न सक्दछ। यसका लक्षणहरू बारेमा म यहाँलाई छोटो जानकारी गराउन चाहन्छु। धेरै सोच्ने बानीका लक्षणहरूमा एउटै कुरा बारम्बार सोच्ने हुन्छ। यसमा मैले यस्तो गर्नु पर्थ्यो कि अथवा मैले गरेको यो ठिक भएन कि, गलत गरेँ कि भन्ने सोचाइ बारम्बार आइरहनु, समस्यामा मात्र ध्यान केन्द्रित हुनु, यो समस्या झन् ठुलो भएर जाने पो हो कि भनेर समस्यामा मात्र ध्यान केन्द्रित हुनु, नकारात्मक सोच बढ्ने, मैले गल्ती गरेँ भने के हुन्छ, अतीत र भविष्यको धेरै चिन्ता गर्ने, पहिले यस्तो भयो अब अझ के होला भन्ने खालका सोच राख्नु, सधैँ खराब नतिजा मात्रै सोच्नु, यस्तो भए के गर्ने भनेर चिन्तित हुने, आत्मसन्देह बढ्नु, म यो गर्न सक्छु कि अथवा सक्दिनँ कि भनेर आत्मसन्देह बढ्नु, निन्द्रा नलाग्ने, इन्सोम्नियाको समस्या हुन सक्ने, रातभर अनेक कुराहरू मनमा खेलिरहने अनि सँगसँगै महत्त्वपूर्ण कुरो निर्णय लिन कठिनाई हुनु, यो राम्रो कि त्यो राम्रो कि भनेर अलमलमा पर्ने जस्ता लक्षणहरू यो धेरै सोचाइका लक्षणहरू हुन्छन्। त्यसैले पनि हामीले धेरै सोच्ने बानीलाई अन्त्य गर्नै पर्छ, घटाउनै पर्छ र हटाउनै पर्छ। अलिकति कुरा गरौँ यो धेरै सोच्ने बानीको असरहरू के के हुन सक्छन्। यसका अत्याधिक धेरै असरहरू छन् हामीलाई। हामी मानव जीवनमा धेरै सोचाइले गर्दाखेरि हामीलाई धेरै असरहरू पर्न सक्छ। मुख्य गरी यसले शारीरिक असरहरू स्वास्थ्यमा असर पार्दछ। यसमा रक्तचाप बढ्न सक्छ, चिन्ताका कारण हृदयमा असर पर्न सक्छ, थकाइ महसुस हुन सक्छ, शरीर कमजोर भएको, अल्छीको महसुस हुने, इम्युनिटी जुन प्रतिरक्षा प्रणाली नै कमजोर हुने, शरीरलाई रोगसँग लड्ने क्षमता कम हुने, यसमा यो शिर दुखाइ, अपचको यो इन्जेक्सनका कुराहरूलाई मा पनि समस्या आउने भनौँ, पेट सम्बन्धीको रोगहरू बढ्न सक्ने, मांसपेशी दुख्ने, तनावको कारण शरीरमा अकारण पीडाहरू हुने कुराहरू पनि यो धेरै सोचाइका कारण आउन सक्छ। त्यसै गरी अर्को यो सामाजिक जीवनमा हामीलाई असर पुर्याउँदछ। धेरै सोच्नुको कारणले गर्दाखेरि अरूसँग कुराकानी गर्न गाह्रो हुन्छ, मनमा धेरै कुरा खेलिरहँदाखेरि खुल्ला रूपमा बोल्न सकिँदैन, सामाजिक गतिविधिबाट टाढा रहन्छ, साथीभाइ र परिवारसँग रमाइलो गर्न पनि मन लाग्दैन, अरूको प्रतिक्रियाप्रति संवेदनशील हुन्छ, सानो कुरा पनि धेरै गम्भीर रूपमा लिने हुनाले यसले बढी चिन्तातिरै ग्रसित बनाउने गर्दछ। नयाँ अवसरहरू छुट्न सक्छन्, जसले गर्दाखेरि आत्मसन्देहले अवसरहरू लिन, आत्मसन्देह बढ्नुको कारणले गर्दाखेरि अवसरहरू लिनबाट यो हिचकिचावट आउन सक्छ, हिचकिचावट आउन सक्छ, सम्बन्धमा समस्या आउन सक्छ, बारम्बार सोच्दा अनावश्यक झगडाहरू बढ्न सक्छ। त्यसै गरी यो करियर र व्यक्तिगत विकासमा नै यसले असर पुर्याउँदछ। काममा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, सोच्दा सोच्दै समय खेर जान्छ, नयाँ अवसरहरू गुम्न सक्छ, मैले सक्दिनँ कि भन्ने डरले अवसरहरूलाई त्यत्तिकै गुमाउने अवस्थाहरू हुन सक्छ। सृजनात्मकता जुन क्रिएटिभिटी चाहिन्छ एउटा मान्छेमा, त्यसमा कमी आउँछ। धेरै कुरा सोच्दा नयाँ विचारहरू आउँदैन, त्यो सोचाइमा मात्र दिमाग खपत हुन्छ। कुनै काम छिटो सम्पन्न गर्न नसकिने हुन्छ। धेरै सोच्दाखेरि समय व्यवस्थापन गर्नै गाह्रो हुन्छ। र अर्को भनेको हामी रिसानी स्वभावहरू बढ्न सक्छ, रिस द्वेषहरू चाहिँ बढ्न सक्छ, जसले गर्दाखेरि बारम्बार चिन्ता गर्दा यो रिसको जुन रिस उठ्ने प्रवृत्ति अझ हाबी भएर आफूलाई नै त्यसले नकारात्मक असरहरू पुर्याउन सक्ने सम्भावनाहरू हुन्छ। भने यसरी हामीमा यो धेरै सोच्नुले गर्दाखेरि मानव जीवनलाई यसले धेरै नै नकारात्मक असरहरू पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि पनि हामीले यो धेरै सोच्ने बानीलाई हटाउनै पर्छ। र हटाउनका लागि म यहाँ अब प्रभावकारी 10वटा उपायहरूको बारेमा यहाँलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई यहाँले ध्यान दिएर सुन्न र हेर्नुहोला। यहाँलाई अवश्य पनि यो मैले भनेका केही यी कुराहरूले यहाँहरूलाई यो धेरै सोच्ने बानीबाट हटाउन मद्दत गर्ने नै छ भन्ने मैले अभिलाषा लिएको छु। सर्वप्रथम हामीले यो धेरै सोच्ने बानी हटाउनका लागि यो सोच्न र कार्य गर्न सन्तुलन राख्ने। हामी मानव जीवनमा प्रत्येक दिनभरिमा हामीसँग कति धेरै सोच आउँछन्, 70,000 भन्दा बढी सोचहरू आउँछन् भन्ने सुनिन्छ, त्योभन्दा बढी लाखौँ सोचहरू पनि आउला। तर हामीले यो सोच्ने र कार्य गर्ने सन्तुलन गर्ने राख्ने काम गर्नुपर्दछ। यसमा सोच्ने समय तोक्नुहोस्। उदाहरणका लागि म 10 मिनट मात्र यो विषयमा सोच्नेछु, त्यस पछाडि समस्याको समाधान खोज्नेछु भनेर यहाँहरूले यो अभ्यास गर्नुहोस्। समय तोकेर नै म सोच्ने काम गर्दछु भन्ने अभ्यास गर्नुहोस्। सोचाइमा अड्किनुभन्दा कार्य गर्ने बानीको विकास गर्नुहोस्। काम गर्न सुरु गरिहाल्नुहोस्, काममा नै व्यस्त हुनुहोस्, जसले गर्दाखेरि यहाँले सोच्ने समय कामतिर लाउनुहुन्छ र कामको व्यस्तताले तपाईँको सोचाइलाई कम गरि नै हाल्छ। त्यसपछि यो काम व्यस्त हुँदा अनावश्यक सोचाइ कम हुन्छ। त्यसैले थिङ्किङ लेस डुइङ मोरको प्रिन्सिपललाई यहाँले अवलम्बन गर्नुपर्छ। हामीले गर्नुपर्छ धेरै सोच्ने बानीबाट टाढा हुनका लागि। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो, के मैले यसलाई नियन्त्रण गर्न सक्छु भन्ने प्रश्न आफैले आफैलाई गर्नुपर्छ। म यो धेरै सोच्ने बानीलाई कमाउन सक्छु भन्ने कुरालाई प्रश्न गरेर हामीले कमाउन सक्ने हिम्मत राख्नु पर्दछ। यदि समस्या तपाईँको नियन्त्रणमा छैन भने त्यसको चिन्ता गर्नु व्यर्थ छ। तपाईँले गर्न सक्ने, तपाईँको आफ्नो कन्ट्रोलमा भएका कुरालाई सोच्नुहोस्, गर्नेतर्फ अगाडि बढ्नुहोस्। तर तपाईँको नियन्त्रणभन्दा बाहिर नै छ भने त्यसलाई सोचेर मात्रै बसेर तपाईँलाई त्यसले तपाईँलाई नकारात्मक चिन्ता अथवा नकारात्मकतातिर मात्रै लान्छ, चिन्ता मात्रै बढाउँछ, त्यो व्यर्थ छ। यदि नियन्त्रण गर्न सकिन्छ भने समाधान खोजेर काम गर्न सुरु गर्नुहोस्। यो समस्याको समाधान गर्न के म सक्छु? समस्या सोचेर होइन, समस्या खोजेर समाधान हुन्छ भन्ने यथार्थलाई कहिल्यै नभुल्नुहोस्। भन्नको यानि कि समाधानमुखी दृष्टिकोण राखेर अगाडि बढ्नुपर्छ, समस्यामुखी दृष्टिकोणलाई अन्त्य गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरो यो आत्मचिन्तन। आत्मचिन्तन यहाँले बुझिहाल्नुहुन्छ, यो सेल्फ रिफ्लेक्सनको अभ्यास गर्नुपर्छ। आफ्नो विचारहरू लेख्ने, जे सोच्दै हुनुहुन्छ डायरीमा लेख्नुहोस्। सोचाइ किन बारम्बार आइरहेको छ भन्ने कुरा नै तपाईँले पत्ता लगाउनुहोस्। सोचाइ आइरहेको जुन यहाँ हाम्रो दिमागको एउटा थट प्रोसेसलाई ले सोचाइहरूलाई ल्याइरहेको हुन्छ, त्यसमा यहाँहरूलाई किन यो बारम्बार एउटै कुरा आइरहेछ भन्ने कुरालाई पत्ता लगाउने प्रयास गर्नुहोस्। र जसले गर्दाखेरि तपाईँले ती कुरालाई लेख्नुहुन्छ र विचारहरू स्पष्ट हुँदै जान्छन् र धेरै सोच्ने बानीको विकास घट्दै जान्छ। मैले यसरी यो सोचाइ आएको रहेछ र यसलाई मैले यो विचारहरूलाई मैले स्पष्टता गर्दै यसलाई कम गर्ने एउटा रणनीतितिर अगाडि बढ्दै जानुभयो भने पनि सोच्ने बानी कम हुँदै जान्छ। अर्को महत्त्वपूर्ण कुरा दिमागलाई व्यस्त राख्ने गर्नुहोस्। धेरै सोच्ने बानी हटाउन नयाँ सिप सिक्ने, किताब पढ्ने, शारीरिक गतिविधिमा संलग्न हुने, नयाँ सिपहरू सिक्ने बानीको विकास गर्नुभयो भने पनि तपाईँले जुन सोचिरहने एउटा जुन छ त्यसलाई डाइभर्ट गरेर तपाईँले अन्य सृजनात्मक कार्य अथवा शारीरिक कार्यमा लाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको धेरै सोच्ने बानीको विकास कम हुँदै जाने हुन्छ। अर्को सङ्गीत सुन्ने, चित्र कोर्ने या योग गर्ने जस्ता क्रियाकलापमा पनि मस्तिष्कलाई यसले पनि शान्त पार्ने काम गर्दछ। जति व्यस्त रहन्छु त्यति कम सोच्छु भन्ने जुन युक्तिलाई यहाँले आत्मसात गर्नुहोस्। जति व्यस्त रहन्छु त्यति कम सोच्छु भन्ने युक्तिलाई यहाँले आत्मसात गर्नुहोस्। त्यसै गरी पर्फेक्सनिजम भनौँ न, यहाँलाई यो पूर्णताको दबाब हटाउने, सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने सोच हटाइदिनुहोस्। यहाँहरूले गल्तीलाई सिकाइको अवसरको रूपमा लिनुहोस्। गल्ती मान्छेबाट हुन्छ र त्यो गल्तीलाई एउटा सिकाइको रूपमा, एउटा सिकाइको पाठको रूपमा लिने गर्नुहोस्। पर्फेक्ट हुन खोज्दा कहिले काम पुरा नहुन सक्छ। त्यसैले यो पूर्णतालाई पनि पूर्णता हुनुपर्छ भन्ने जुन दबाबबाट पनि तपाईँ बाहिरिनु भयो भने पनि तपाईँको सोचाइ बढी सोच्ने बानी कम हुने हुन्छ। अर्को यो वर्तमानमा बाँच्ने भनौँ, प्रेजेन्टलाई महत्त्व दिने। अतीतमा भएको कुरा परिवर्तन गर्न सकिँदैन, भविष्य अज्ञात छ, अतीतको गल्तीहरूमा अड्किन हुँदैन। भविष्यको धेरै चिन्ता गर्नुको सट्टा अहिले के गर्छु, गर्न सक्छु भनेर सोच्नुहोस्। अहिलेको समयमा केन्द्रित हुनु नै राम्रो उपाय हो। वर्तमानमै ध्यान दिनुपर्छ, किनकि यहीँबाट भविष्य बनिन्छ। त्यसैले पनि यहाँहरूले धेरै सोच्ने बानीलाई कम गर्नुको लागि वर्तमानमा बाँच्न सिक्नु नै अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण उपाय हो। तपाईँ जे गरिराख्नु भएको छ, अहिले गरिराख्नु भएको छ, वर्तमानमा गरिराख्नु भएको छ र वर्तमान लाइनमै बाँच्ने यहाँहरूको सोचसहितको लाइफ जे छ नि त्यसमा रहनुभयो भने तपाईँलाई धेरै सोच्ने बानीबाट कम हुने हुन्छ। अर्को महत्त्वपूर्ण कुरो यो मेडिटेसन, ध्यान, जुन यो स्पिरिचुअल कुराहरू छ यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। मेडिटेसन, अर्को यो ब्रेथिङ एक्सर्साइज भनौँ, सासको नियन्त्रण गर्ने, जसले यहाँको दिमागलाई शान्त पुर्याउने काम गर्दछ। ध्यान गर्दा मस्तिष्कलाई शान्त पार्न मद्दत पुर्याउँदछ। गहिरो सास लिने डिप ब्रेथिङ, यसले पनि यहाँको तनावलाई कम गराउँदछ। अक्सिजनको मात्रा दिमागमा राम्रोसँग पुग्ने हुन्छ यो डिप ब्रेथिङले पनि, जसले गर्दाखेरि तनाव कम हुन्छ। 10 मिनट ध्यान गर्दा सोचाइ स्वच्छ हुन्छ। यो ध्यानलाई यहाँले प्रत्येक दिन बिहान र बेलुका 10-10 मिनट मात्रै गर्नुभयो भने पनि र यो डिप ब्रेथिङको एक्सर्साइज गर्नुभयो भने पनि तपाईँको दिमागलाई शान्त बनाउने र धेरै सोच्ने बानीलाई कम गर्न यसले पनि मद्दत गर्दछ। अर्को महत्त्वपूर्ण कुरो समस्या होइन, समाधानमा ध्यान दिनुपर्छ। हामीले चाहिँ हाम्रो ध्यान केमा केन्द्रित छ भन्दाखेरि हामी बढी समस्यामुखी भयौँ भने पनि धेरै सोच्ने बानीको विकास हुन्छ अथवा थाहै नपाई धेरै सोच्ने हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले बारम्बार सोच्ने बानीले समस्या झन् गहिरोमा पुर्याउने भएको भएर समस्याको समाधान खोजेर तुरुन्तै निर्णय लिन सक्ने क्षमता विकास गर्नुपर्छ अथवा समस्याको समाधान खोजेर तुरुन्तै निर्णय लिने प्रयास गर्नुपर्छ। समस्या सोचेर होइन, समाधान खोजेर नै समस्या समाधान हुन्छ। हामी समाधानमुखी दृष्टिकोणलाई अवलम्बन गर्नुपर्छ। यसै गरी अर्को महत्त्वपूर्ण तत्त्व भनौँ, महत्त्वपूर्ण कुरो सकारात्मक सोच, पोजिटिभ थिङ्किङ नै एउटा धेरै सोच्ने बानीलाई कम गर्ने उत्तम उपाय हो। अर्को, यदि खराब भयो भने भन्ने सोचको साटो सबै ठिक हुन्छ भन्ने सोच राख्नु पर्यो। नराम्रोको ठाउँमा राम्रो देख्नु पर्यो। फुलको आँखामा फुलै संसार भने जस्तै यहाँहरूले सबै कुरालाई, जुन कुरालाई नराम्रो देख्नु त्यसलाई पनि राम्रो देख्नु पर्यो। गल्तीलाई सिकाइको रूपमा लिनु पर्यो, अवसरको रूपमा लिनु पर्यो। खराब भयो भने पनि सोचको खराब, मैले भने खराबको सट्टामा खराब हुनु पनि एउटा के थियो, एउटा राम्रो पाटो थियो भन्ने हिसाबले सकारात्मक सोचको विकास गर्नु पर्यो यहाँले। गल्ती गर्नु नराम्रो होइन, गल्तीबाट नबुझ्नु चाहिँ नराम्रो हो। गल्तीले पाठ सिकाउँछ, गल्तीबाट यहाँले सिक्नुहुनेछ, तर गल्ती नै नबुझ्नु चाहिँ एउटा के हो भन्दाखेरि नराम्रो हो। त्यसैले हामीले गल्तीबाट पाठ सिक्दै अगाडि बढ्नु नै धेरै सोचाइबाट हामी टाढिनु पनि हो। यसरी अर्को महत्त्वपूर्ण कुरा, आफ्नो सोचाइलाई लेख्नुहोस्। जब धेरै कुरा मनमा खेल्न थाल्छ, धेरै विविध किसिमका कुराहरूलाई यहाँले मनमा खुल्दुलीका रूपमा सोचहरूलाई बढाउँदै जानुहुन्छ। त्यो कुरालाई लेख्ने गर्नुभयो, सेयर गर्ने गर्नुभयो, डायरीमा लेख्ने गर्नुभयो भने पनि त्यसले यहाँलाई हल्का महसुस हुन्छ। यसले सोचाइलाई व्यवस्थित गर्न मद्दत गर्दछ। जे सोच्दैछु त्यो लेख्न थालेपछि दिमाग हल्का हुन्छ। यो पनि एउटा अभ्यास गर्न सकिने कुरा हो। र मैले यहाँहरूलाई धेरै सोच्नु आफैमा एउटा समस्या हो र धेरै सोच्ने बानीको विकासले गर्दाखेरि हामीलाई विभिन्न यो तनावहरू बढ्ने, डिप्रेसनमा जाने, एन्जाइटीहरू बढ्नेदेखि लिएर हाम्रो ओभरअल हाम्रो जीवनशैलीलाई नै यसले नकारात्मक असर पुर्याउने भएको हिसाबले हामीले यो धेरै सोच्ने बानीबाट टाढा हुनैपर्छ। यसका लागि मैले यहाँलाई 10वटा प्रभावकारी उपायहरूको बारेमा जानकारी गराएँ। अवश्य पनि यी मैले भनेका उपायहरू यहाँले अवलम्बन गर्नुभयो भने यहाँले धेरै सोच्ने बानीबाट केही न केही हदसम्म यहाँहरूले टाढा हुनुहुनेछ, धेरै सोच्ने बानी कम गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। धेरै सोच्ने बानीले मानिसको भनौँ शारीरिक, मानसिक, सामाजिक र व्यावसायिक जीवनमा गम्भीर असर पर्दछ। यसलाई नियन्त्रण गर्न ध्यान, सकारात्मक सोच र समाधानमुखी दृष्टिकोण राख्ने, ध्यान गर्ने, दिमागलाई व्यस्त राख्ने गर्नुपर्दछ। कम सोचेर बढी काम गर्ने बानी बसायौँ भने हामीले हाम्रो जीवनलाई लक्ष्योन्मुख अगाडि बढाउन सक्छौँ। अनावश्यक चिन्ताले जीवनमा कुनै फाइदा गर्दैन, त्यसैले वर्तमानमा बाँच्नुहोस्, सोचाइलाई नियन्त्रण गर्न सिक्नुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस् र धेरै सोच्ने बानीबाट यहाँहरू बाहिरिनुहोस्। बाहिरिनलाई यी कुराहरूले मद्दत गर्दछन् भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म यस्तै सचेत, यस्तै मोटिभेसनल भिडियोहरू यहाँहरू सामु ल्याउँदै हुनेछु भन्दै पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।